आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सुरुमै भन्न चाहन्छु कि तपाईँ दुर्गा प्रसाईको सपोर्टर हो भने यो भिडियो नहेर्नुहोला।
नै।
राजा फाल्नुमा जनतालाई दोष दिएका छैनन्, माओवादीका प्रचण्डलाई दोष दिएका छैनन्, सिर्फ दोष दिए त राजेन्द्र लिङ्गदेनलाई।
राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो? अलिअलि हाँस्नु त भयो होला, किनभने आन्दोलन गर्ने राजा फाल्नको लागि आन्दोलन गरेको माओवादीलाई दोष आएन, आयो सिर्फ गाली दोष राजेन्द्र लिङ्गदेन राप्रपालाई आयो, जो अहिले राप्रपाले पनि भनिरहेको छ कि राजा आउनुपर्छ, त्यसको विकास गर्नुपर्छ।
नै।
तर अहिले आएर यो पुष्टि हुन जान्छ कि आफूले आफ्नो स्वार्थको लागि लडिरहेका छन् दुर्गा प्रसाई।
नै।
यति भनिरहँदा मलाई केपीको झोले, प्रचण्डको झोले, सेरेको झोले अनि दुर्गा प्रसाईको चाहिँ विरोधी भनेर गाली गर्न सक्नुहुन्छ, गाली नगर्नु होला। हो, राजा आउनुपर्छ, तर यस्तो नचाहिने सोच लिएर आउनुहुन्न। देशको विकास गर्नुपर्छ भनेर राजा आउनुपर्छ। राजा आए पनि, गणतन्त्र भए पनि, राजसंस्था भए पनि देशको चाहिँ विकास हुनुपर्छ भन्न चाहन्छु मैले। तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला, तर गाली चाहिँ नगर्नुहोला। धन्यवाद।
नै।
हाम्रा देशका केही जनताले राजसंस्था आउनुपर्छ भने पनि केही जनताले यही ठिक छ, बरु राम्रा नेता चुन्नुपर्छ भनिरहेका छन्। तर त्यसमध्ये हाम्रा देशका वृद्ध मर्न लागेका बुढाले भने यस्तो भन्छन्।
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्ल्यो होला है। त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्, एउटा नेपाललाई माया गर्नुहोस् होइन। यो गणतन्त्रका नेताहरूको सेवा गरेर एकैछिन के पैसा पाउनु होला, तर त्यसले तपाईँलाई निद्रा लाग्दैन। बुढेसकाल।
मेरो अनुहारमा रङ नदेखेपछि कोही कोहीले भन्यो होला नि यसले किन रङ लाएन, किन होली मनाएन भनेर। अब तिमीहरू पो आफ्नो गर्लफ्रेन्डहरूसित गएर रमाइलो गर्छौ, रङ दल्छौ, मेरो को छ र मलाई रङ दल्दिनलाई। हिजो दिउँसो 12 बजे मैले टिकटक हेर्दै थिएँ, त्यहाँ बिचमा एउटा बालेन शाहको भिडियो आयो, कस्तो डिटेल दिएको, मजा आयो भन्नुभएको थियो। तर त्यो बोलीले भाइरल भयो होला भनेको पछि भोलिपल्ट न्युज हेर्छु त बड्डा झ्यापमा रहेछन्।
यस्तो डिटेल दिनुभएको छ। अर्को हजुरले अघि भनेको छैन, छैन होइन कि छैन।
त्यो लिक भिडियो
अझै दुई गिलास थपेको भए झनै मजा आउँथ्यो कि मेयर साहब।
कस्तो डिटेल दियो?
अब कुरा गरौँ बाख्रालाई बलात्कार गर्ने मान्छे फेरि को हो यो भन्नुभयो होला, गगन थापा के बाख्रा चोर, झुकेर बाख्रा बलात्कारी भनेछु।
नै।
गगन थापाले संसदमा प्रमाण छ भनेर धेरै भुक्छन्, बा गरेर भुक्छन्, तर प्रमाणै नदेखाउँदा यस्तो भन्छन् जनता।
गगन थापा कि पागल होइन, त्यो के बोले त्यसले संसद र गगन थापा त्यसलाई कालो दलले खेद्नु पर्ने।
फेरि यो कुरा सुनिसकेपछि जनता ए यस्तै हुन्, गाली त गर्ने हुन् जनताले भन्ने कुरा होला, राम्रो काम गरेपछि त यसरी सम्मान पनि त गर्ने रहेछन् जनताले। देश बनाउनु पर्छ, रोड बनाउनु पर्छ, सबै बनाउनु पर्छ, जनतालाई सुविधा दिनुपर्छ, बल्ल सम्मान पाइन्छ, नत्र त केपी चोर देश छोडको नारा लाग्छ। सुर्खेतका जनता र पोखराका जनताले आज मासुभातमा बिकेर भोट हाल्नुको नतिजा राम्रै भोग्नु भएको छ।
यति बेला म यो सुर्खेतको दैलेख रोड चोकमा छु र नेपाल सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भइरहेको छ।
पोखरामा पिटाई मासुभात खाएको जति निकालिदिए प्रहरीले।
सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छाड्छ।
सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै
र सुर्खेतमा दिउँसभरिको घाममा आधी घन्टा रोडमै राख्दैछन् प्रधानमन्त्री केपी शर्मा ओलीले।
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
के दिन्छौ न्याय? यसरी बाङ्गो औलो देखाएर न्याय दिन्छु भनेर मात्र हुँदैन। पोखराका जनतालाई कुट्ने र सुर्खेती बासिन्दालाई दिउँसभरि रोडमा बाइकको स्टिरिङ समाएर कुराउने नेतालाई भोट हाल्ने जनता कस्ता हुन्? उही भेडा जस्ता त होलान् नि, होइन र? भेडा भन्ने बित्तिकै यसको भिडियो हेर्नुभन्दा त नहेरेकै बेस भनेर ओके गर्नुभयो होला कतिपयहरूले। फेरि यदि हेर्नु नै भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गरिदिनु होला, तर लाइक पनि गरिदिनु होला। अब हामी जनताहरूले सोच्ने बेला आएको छ, कस्तो नेता चुन्ने र कसले देश विकास गर्न सक्छ भनेर हामीले सोचेर मात्र भोट दिनु गर्नुपर्छ। मासु भात त घरमा पाकिहाल्छ नि खानालाई।
गजब बेइज्जती है।
यति भनिरहँदा यसले आज यतिको किन भन्यो भन्नुभयो होला। सुर्खेतमा कुर्नुमा म पनि त थिएँ नि त, हरान ट्याइँ ट्याइँ यसरी बजाउनेमा म पनि थिएँ के, त्यही भएर भुकिरहेको छु कुकुर भुके चाहिँ।
यो आगमनसँगै यो गणतन्त्रमा
नेपालका 3-4वटा नेताहरू 2084मा कसले धेरै मत ल्याउँछ, कसले धेरै सिटले जित्छ भनेर भाषण ठोकिरहेका छन्।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ बा।
अब हामी जनताले एक कुन्टा घरमा एउटा माला राख्नुपर्छ, किनभने अब नेतालाई त माला लगाइदिन पर्यो, तर एकछिन फुलको माला होइन गाइज, अब जुत्ताको माला लाउनु पर्छ। फुलको माला लाउनलाई त राम्रो काम पनि त गर्नु पर्यो, होइन र?
नहीं।
सरकारले नयाँ नियम ल्याएछ। नयाँ नियममा के रहेछ भन्दाखेरि दुई पाङ्ग्रे सवारी साधन यानि कि बाइकदेखि स्कुटर चलाउनेले चलाउने र बस्नेले पनि हेलमेट लाउनु पर्ने रे। जनताले के भन्दैछन् फेरि?
लाउने, अर्कोपल्ट खारेज गर्ने, फेरि अर्को वर्ष नियम लाउने, अर्को वर्ष खारेज गर्ने, यसको औचित्य छैन।
चाहिने काम चाहिँ गर्नु छैन, नचाहिने कामको पछि चाहिँ कुदिएको छ खालि। अनि व्यापारी मोटाउने कुरा गर्न खोजिया हो कि?
उहाँहरूले भनेका कुरो पनि सही हो, बेठिक त भन्न मिल्दैन उहाँहरूले भनेका कुराहरू। सडकै राम्रो नभएपछि हेलमेट लाएर मात्रै के काम?
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
हाम्रा देशका प्रधानमन्त्रीज्यूलाई खाल्टो पुर्नुपर्छ, खाल्टोले पनि एक्सिडेन्ट हुन सक्छ भन्ने कुरो थाहा रहेनछ।
यस मध्यपश्चिम प्रदेशका
हुन त आफ्नै देशको परदेशको नाम त थाहा छैन, बुढालाई के थाहा हुँदो यस्तो कुरा।
नहीं।
अझ छुट्टै दुर्गा प्रसाईज्यूले भाषण हान्दै हिँड्नु भएको छ, भन्नुभएको छ कि भ्रष्टाचार विरुद्धको लडाइँ हो।
विरुद्धको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो।
दुर्गा प्रसाई र राप्रपाका नेताहरू मिलेर अब राजा ल्याउने अरे। भोलि आन्दोलन छ, के कस्तो हुन्छ त्यो त भोलि नै थाहा हुन्छ।
भोलि एयरपोर्टमा सम्पूर्ण नेपालीहरूले, काठमाडौँवासीहरूले दोकान बन्द गरेर आफ्नो घरमा चुकुल लगाएर ढोका बन्द गरेर एयरपोर्टमा आइदिनुहुन्छ। छोडेको आज 18 वर्षमा हामी नाङ्गो भयौँ।
दुर्गा प्रसाईको आधा माइन फुस्के जस्तो छ, कहाँ हामी नाङ्गो भए हो त, देश पो नाङ्गो भए हो, होइन र?
नहीं।
दर्शकबिन नमस्कार, तपाईँहरू सन्चै हुनुहुन्छ होला।
नहीं।
सन्चो हुनुहुन्न भने औषधि खाएर खुरुखुरु सुत्नु होला। डुल्ने मेरो भिडियो हेर्ने काम गर्ने होइन फेरि। अब कुरा गरौँ हिजो भएको आन्दोलनको बारेमा। हिजो आन्दोलन त भयो, तर केही नराम्रो काम चाहिँ भएन, केही आन्दोलनमा झडप सडप पनि भएन, तर भयो सिर्फ राप्रपालाई 1 लाख रुपियाँ जरिवाना।
शासन रूपमा जुन महानगरपालिकाले गरेको छ, महानगरपालिकाले त्यो चाहिँ हामीले सहस्त्र स्वीकार छौँ। लाखौँ मान्छेहरू आए, दसौँ लाख होइन, अब हामीले गरे त होइन।
यो कुरा त भयो ज्ञानेन्द्र शाहीको। अब कुरा गरौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाईको मेन एजेन्डा भनेको ऋणीको ऋण जसले लिन्छ नि त्यसको ऋण चुक्ताउन पर्यो रे। तर केही जनताले हुन्छ गर्नै पर्छ भने पनि केही जनताले यस्तो भन्छन्,
उसको विश्वास गर्न सकिन्छ। तर यो दुर्गा प्रसाईको चाहिँ खासै विश्वास नगर्दा हुन्छ साथीहरू। दुर्गा प्रसाईलाई केपी ओलीले ल बाबु नाति केटो तेरो ऋण कति छ, सरकारले तिर्दिन्छ, एमाले तिर्दिन्छ भन्यो भने मागेसम्म झन्डा सन्डा सबै च्याचोच बनाएर दुई मुठी मासु धान काँधा हालेर गणतन्त्र जिन्दाबाद भन्न बालुवाटार पुगेन भने गु चबाएर मेरो मुखमा थोकिदिनु ल।
यो पनि कुरा अब टुङ्ग्याइहालौँ, किनभने अब हामी सामाजिक सञ्जालको कुरा गर्न चाहन्छौँ। सामाजिक सञ्जालमा आजकल कस्ता भिडियो आउन लाग्यो भनेपछि
ने किया।
नेपालका जनता लास्टै बिग्रिए, भाइरलको नाममा गुगलमा हाल्ने जस्तो भिडियो टिकटकमा हालेर बस्दा रहेछन्। मैले यति भनिरहँदा मलाई त गाली आउन सक्छ, तर एकछिन मलाई गाली चाहिँ गरी नहाल्नु होला। तर केही व्यक्तिले राम्रो काम पनि गर्नुभएको छ।
दुनियाँको काम गरेर भए नि यही छोरीलाई पालेर बस्छु।
न गाँसको टुङ्गो छ न बाँसको टुङ्गो छ।
सबैले नराम्रो काम गर्नुहुन्छ भन्ने पनि छैन, कोहीले त दुखी गरिबलाई पनि सहयोग गरेका छन्।
बत्ती बोलेको छ कि नै?
बोलेको छ छोरा, बोलेको छ।
के बोलेको छैन?
ए कोही बेला झिप्लाङ झिप्लाङ मर्दा त आँखा चुङ चुङ चाहिँ मेरो छोराले हालिदिएको बत्ती त बोल्यो।
कोही फेरि कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनेर बसेका छन्।
यस मध्यपश्चिम प्रदेशका
यस्तै पारा हो भने अब प्रधानमन्त्रीले नेपाललाई भारत, केपीलाई चोर भन्ने दिन पनि आउने बेर हुन्न। गाँठे। आदरणीय दर्शकवृन्द नमस्कार। आज कुरा गरौँ सुरुमै प्रकाश सपुतको बारेमा। केही समय अगाडि प्रकाश सपुतले यस्तो भनेका रहेछन्।
उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
दर्शकवृन्द, मैले यसरी किन प्रशंसा गरे प्रधानमन्त्रीको भनेर खोदल्दा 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 दुलोभित्र मुसा भेटियो।
गजब बेइज्जती है।
त्यो मुसा सँगसँगै यो कागज पनि भेटियो। यो कागजमा लेखेको छ प्रकाश सपुत पनि चाँडै राजनीतिमा आउने रे। प्रशंसा गर्नुको कारण खोज्दै गएँ, खोतल्दै गएँ, त्यहाँ एउटा अध्ययन गर्दा फेरि भेटियो यस्तो कुरो। अब म तपाईँहरूलाई सुनाउँछु है त, ध्यान दिएर सुन्नुहोला। 2084मा सबैजना नेताहरू दौडधुप कतिको छ तपाईँहरूले देख्नु भएकै छ होला। त्यसमध्ये अब 84मा प्रकाश सपुत पनि चुनाव लड्ने जस्तो कुरो भइहाल्यो। एमालेबाट उठ्नलाई टिकट फुत्काउन रहेछ, यतिको प्रशंसा गरेको।
कैसा लगा मेरा मजाक?
एउटा बसन्त भन्ने फिल्म बनाएको छु, त्यही भएर
बसन्त मुभीको अब प्रशंसा गरेर पनि के काम? दर्शकहरूले भनेको, दर्शकहरूले खोजेको, दर्शकहरूको मनमुटुमा लाग्ने कुरा गरे पो मुभी हेर्न जान्छन्। भ्रष्टाचारीको प्रशंसा गरेपछि घुत्राको जान्छन् मुभी हेर्न। यतिको ध्यान दिएर त सरले पढाउँदा पनि ध्यान दिएर सुन्दैनन् होला केटाकेटी विद्यार्थी, मै पनि विद्यार्थीले सुन्दैन। केपी चोर देश छोड भनेको कुरा यति मन परे जस्तो पुरै ध्यान दिएर सुन्दैछन् त बड्डा, लास्टै मन पर्यो क्या। आदरणीय दर्शक नमस्कार। अहिले राजा हौ देश बचाउको भिडियो युट्युबतिर छ्यापछ्याप्ती देखेँ। त्यसपछि यो भिडियो हेर्दा हेर्दा जनताहरू वाक्क भए होलान् भन्ने लाएर अर्को मैले नयाँ फ्यान्टास्टिक भिडियो लिएर उपस्थित भएको छु। शर्मा ओलीले गर्दा जनता रोइरहेका छन्। केपी बालाई जिताएर अहिले जनता पछुताउनु पर्ने बेला भएको छ। त्यही बिचमा धेरै जनता पछुताए भनेर कमेडी हान्न खोज्दा फेरि यस्तो भएछ।
मरिचका रुखहरू रोपिदिन सक्छौँ। धेरै साथीहरूले मरिचको रुख देख्नुभएको छैन होला।
हिजो केपी शर्मा ओलीले मरिचको रुख त हुन्छ भने अब केही समय पछाडि नेपाललाई भारत, कुखुराले जन्माएको बच्चालाई पाडो अनि गाईले जन्माएकोलाई चाहिँ राँगो भन्ने बेर पनि हुँदैन।
राँगा राँगा नै हो, मुर्रा मुर्रा हो मुर्रा।
राजा राजा भन्ने बित्तिकै दुर्गा प्रसाईको कुरा सुनाउन त सुरु।
ल मैले ल्याएर राजा राखिनछु भने मेरो नाम दुर्गा प्रसाई होइन हो।
देश विकास गर्ने ठाउँमा राख्नुपर्छ। उही भ्रष्टाचार गर्ने भएपछि जनताले फेरि जुत्ताको माला लाएर भूत लहडे चाहिँ लहट्लान्। पहिलाको याद त होला, त्यो याद गरेर सम्झेर देश विकास गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ। उही केपी जस्तो भ्रष्टाचार भयो भने फेरि नाङ्गे झार बनाएर लहट्नुपर्छ।
अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन।
यति कुरा थाहा रहेछ प्रचण्ड साहबलाई, कुहिएको अन्डा गन्न हुन्छ भनेर। अहिले तिमीहरू यस्तै गरी गन्नाएका छौ, गणतन्त्र गन्नाएर अहिले देखिन सक्नु भएको छ। छ्या कस्तो गन्नाएको।
आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ? रोजगारी नभएर हो।
भाषण सुन्नुभयो, 80-90 हजार कमाउँछन् रे हाम्रा नेपालका टिचरहरूले। को कोले कमाउँछौ कमेन्ट गरिदेऊ त टिचरहरू। मैले त चिनेको छैन, देखेको पनि छैन 80-90 हजार कमाउने टिचरलाई। म प्रचण्डलाई यो भन्न चाहन्छु, विदेश बेरोजगारले गएका होइनन्, देशमा पैसा राखी नसक्नु भएर गएका हुन् घुम्नलाई। अब 1-2 करोड खर्चेर आउँछन्। आदरणीय दर्शक नमस्कार, सन्चै हुनुहुन्छ? बिसन्चो हुनुहुन्छ भने औषधि खानुहोला, किन्ने पैसा छैन भने कमेन्टमा 10 रुपियाँ देऊ बाबु भन्नुहोला, मैले खातामा हालिदिन्छु। ढिला नगरी विषयवस्तुतिर लागौँ। आजको विषयवस्तुमा परेको छ छनौट गर्दा महासङ्घ, यानि कि जडिया महासङ्घका अध्यक्ष कलौटे पर्नु भएको छ।
एउटा हाम्रो बस भनेर साइलेन्ट भएर बस्नु न, बस भनेपछि साइलेन्ट भएर बस्नु न।
ओहो, मलाई त बोस पो बनाइदियो केटाहरूले।
उहाँको अब विषयवस्तु केही केलाउने प्रयास गर्नेछौँ। हिजो म घरबाट बाहिर निस्केर एकछिन घुम्न पर्यो, गर्मी भइरहेछ भनेर बाहिर निस्किरहेको थिएँ। तर त्यो बिचमा कलौटेहरू भेटिए। त्यहाँ अब रक्सी खाएर मातिरहेका थिए।
मिलन त अब के हान्ने नै हो त, हान्ने हो खेलेपछि।
सुन्छ नै? सुनेको नै? के हो? हाल्यो हाल्यो के हो?
त्यो ज्यान ठुलो छ भने नयाँ नयाँ चाहियो।
ज्यान त मेरो भन्दा त्यो
तर रक्सी खाएर झ्यापुनुहुन्छ भन्दाखेरि यसो भन्छन्,
तपाईँ किन खिच्नु भयो? तपाईँलाई कहिले भने? तपाईँ बन्द गर्नु।
मोबाइल खोज्न लागे कलौटेले, तपाईँले देखिसक्नुभयो। अनि मैले यसो दिमाग लाएँ, पैसा त आउँछ युट्युबबाट, भिडियो पनि खिच्नु छ भनेर सोचिरहेको थिएँ। आइडियामा सोच्दा सोच्दा के भने भनेपछि दाइ म पनि जडिया महासङ्घको उपाध्यक्ष हो के, त्यही भएर फोटो खिच्न दिन्न, भिडियो खिच्न दिन्न भनेको। त्यसपछि त बड्डाले हाँसी मजाकमा
बस म जिस्काएको भाइ, सरी यार, म जिस्काएको के नगर्न।
त्यस्तो भनेर पाइन्छ।
हो हेर त, हेर त, क्यामेरा हेर त, क्यामेरा हेर
पहिलो पटक चाहिँ हाम्रो।
क्यामेरा हेर प्र्याङ्क गरेको भनिसकेपछि अब त बड्डाले क्यामेरा खिच्न दिन्छन् होला, भिडियो खिच्न दिन्छन् होला भने खुसी भइरहेको थिएँ। त्यसमा बिचमा प्याच्च बोलेर खाने बेला खिच्ने होइन, बरु स्वागत बनाउने बेला फोटो खिच भिडियो खिच पो भन्छन्।
अधिकार छै छैन?
छैन। यो खाए बेला हामी बसे बेला हुँदैन।
कुरा त भयो कलौटेको, अब कुरा गरौँ कलौटेका साथी नजिकै ती बसेका थिए। त्यसपछि मैले अब यिनले त भिडियो खिच्न दिन्छन् होला भनेर क्यामेरा त्यतातिर लगाएँ। तर लग्दा फेरि बड्डा पीडित रहेछन्।
बुढीले कुट्ने रहेछिन्। रक्सी खाएर गएपछि त अब कसको बुढीले कुट्दैन र?
मैले खान पाइनँ के, भिडियो नखिच्नु न, लुकी लुकी खानु पर्ने भयो।
हावा कुरा गरेपछि ढाँटेपछि जनताले भोट दिन्छन् भन्ने कुरा मैले केपी बालाई मात्रै थाहा होला, प्रचण्डलाई मात्रै थाहा होला, सेरेलाई मात्रै थाहा होला, तर त्यसबीचमा कलौटेलाई पनि थाहा रहेछ कि हावा गफ दिएपछि पैसा र भोट दिन्छन् भन्ने कुरा।
यही हावा बोलीलाई बरु आएर भोट हान्छन्, तँलाई त कसैले हाल्दैनन्, बुझिस्?
आदरणीय दर्शकवृन्द नमस्कार। नेताहरूको कुरा सुन्दा सुन्दा वाक्क भयो होला भ्युअर्स भन्ने लागेर मैले एउटा नयाँ फ्यान्टास्टिक भिडियो लिएर उपस्थित भएको छु। मैले धेरै कुरा गरेँ नेताहरूको बारेमा, भ्रष्टाचार गरेको बारेमा। आज कुरा गरौँ हाम्रा देशमा के के गरेर भाइरल भइरहेका छन् त युट्युबरहरू, टिकटकरहरू, त्यो विषयवस्तुतिर लागौँ। तपाईँले थपन्नै भएको होला, पछिल्लो समयमा डोनाल्ड ट्रम्पको भाषण हानेर एकदमै चर्चा कमाएका छन् एक व्यक्तिले, तिनको नाम हो आविष्कार।
Here, stand here with the dream of building a new Nepal, with a fire of hope and passion burning within me. But my heart is heavy because this dream seems to be slipping away. Rise and shine, futures of this upcoming imperial empire.
यो भाषण तपाईहरुले कस्तो लाग्यो? तपाईहरुले त यो इङ्ग्लिस भाषा बुझ्नुभयो होला, म अच्छा नेपाली भएको कारण मैले चाहिँ बुझ्न सकिनँ। कुरा गरौँ पछिल्लो समयमा भोजराजले सपोर्ट गरेर भाइरल भएकी रेखा पोखरेलको बारेमा। तिनको सबैले आवाजको प्रशंसा गरेका छन्, तर केही व्यक्तिले भने कुरा काट्ने, सामाजिक सञ्जालमा नारा थरी लेख्ने काम गरिरहेका छन्। तैपनि तिनले यति मिठो गीत गाएकी छिन्। चलन कस्तो छ है, यति राम्रो मिठो गीत गाएकोलाई पछि पछि लागे आउँछ कुरा काट्न। तर नराम्रा नेताहरूलाई भने भोट दिएर देशको प्रधानमन्त्री बनाइदिएको छ। हुन त अहिले पछुताइरहेछन् नि, त्यसको नतिजा पनि। नेपालको राष्ट्रिय फुल लालीगुराँस हो भन्ने कुरा सबैलाई थाहा नै छ होला। पछिल्लो समय गस्ट नाम दिएको युट्युब च्यानलबाट लालीगुराँसको प्रमोसन गर्छु भन्ने क्रममा लुगै देख्न पाइयो।
आज चाहिँ तपाईहरुको प्यारी घोष हाम्रो देश नेपालको राष्ट्रिय फुललाई प्रमोट गरेर फुलको।
त्यसपछि यो भिडियो मैले हेरेँ। यो भिडियो हेरेर मैले यसो सोच्ने क्रममा, अध्ययन गर्ने क्रममा मैले यो भेटेँ कि यिनले लुगा किन्ने पैसा नभएर यस्तो गरेकी रहेछन्।
दारीहरू पनि देखिन्थ्यो आज।
दारी
आँडे रहेछ नि मान्छे यार।
केही भन्दैन, केही भन्दैन, केही भन्दैन।
मार्ला नि, डिभोर्स ब्रेकअप होला।
तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
भुक्ने काम त तँ जस्तो कुकुरको हो।
भरे कालो गई गोरो आउँछ।
नमस्कार साथीहरू, योचोटिको शिवरात्रि कस्तो भयो त? राम्रो भयो होला। राम्रो भयो भने कमेन्ट गर्नु होला, राम्रो भएन भने कमेन्ट गर्नु होला, राम्रो नभए पनि। तर आज हामी कुरा गर्दैछौँ छोटे डन, यानि कि फिल्म इन्डस्ट्रीका अहिलेसम्मको होनहार छोटे डन। अनि साँच्चै फिल्म इन्डस्ट्रीका छोटे डन भन्ने बित्तिकै तपाईहरुले सम्झिनु भयो होला। यदि हेर्न जानुभएको छैन भने नि हेर्नु होला, र बिर्सिनु भएको छ भने नि म तपाईलाई सम्झाउँछु। यही फागुन 14 गतेबाट शिवरात्रिको दिनबाट लाज शरणम मुभी लाग्दैछ, लागिसकेको छ, लाग्दैछ भन्दा पनि गएर हेरिदिनु होला, हल हलसम्म पुगिदिनु होला। र त्यो मुभीमा हाम्रा फिल्म इन्डस्ट्रीका हिरो होनहार विजय बराल पनि खेल्नु भएको छ। तपाईँलाई उहाँ कस्तो लाग्छ त?
क्यारेक्टर त मलाई के थाहा, तर हेर्दा राम्रो लाग्छ। अब के भन्नु मैले?
कस्तो कुरा गर्नुभयो होला? हेर्दा त राम्रो हुनुहुन्छ नि, मलाई पनि थाहा छ, तर उहाँको क्यारेक्टरको कुरा गरेको मैले।
क्यारेक्टर त कसो, क्यारेक्टरभित्र छिर्न मिल्दैन।
काम सिद्धाएर म घर जानु त म घर जान्छु, अब क्यारेक्टर बुझिँदैन त्यसरी।
कस्तो कुरा गर्नुभएको, क्यारेक्टरमा त छिर्न मिल्दैन, त्यो त मलाई पनि थाहा छ नि। अब ल यो कुरा सब छोडौँ, अनि उहाँलाई भेट्दा कस्तो लाग्छ त तपाईँलाई?
तर भेट्दा त राम्रो हुनुहुन्छ।
राम्रो लाग्छ? त्यसो भए उहाँ सिङ्गल हुनुहुन्छ अरे, के बुझिदिनु पर्यो उहाँको मनको कुरा?
अब आफ्नै घरमा श्रीमती छ, नभए बुझ्ने त हो मैले पनि।
न घाम बनाएछ न पानी बनाएछ, देशको लागि दौड्याछ दौड्याछ।
हो नि, माओवादीहरूले त बहुत सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो नि यो देशको लागि आन्दोलन गरेर।
त्यसै भन्दा पो त
थियो नि फर्स्ट मैले देख्दाखेरि चाहिँ अनि मैले सोचेको कस्तो वात्त परेको केटी, अनि त्यहाँबाट पैसा हालेर हिरोनी भएको होला होइन भन्नु, कसले लिन्छ र?
म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेर भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो।
डन हो तपाईँ?
डनै हो।
तपाईँलाई कतै बालेनको पपुल्यारिटीबाट अलिकति के त भएको छैन? अहिले त बालेनलाई त्यो अनिल कपूर नायकको रूपमा
होइन, त्यो त यस्तो हो, लाटो देशको गाँडो तन्नेरी भने जस्तै हो भाइ।
यस्तै छ ताल, यस्तै छ माल, यस्तै छ केटाहरू।
म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। सांसदको हविगत हैसियत के छ भनेर म आफूलाई झोले सांसद बन्न चाहन्छु। कति बेला
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
وانتي اللي بغيتي ماشي انا. وانتي اللي بغيتي ماشي.